नमस्कार, म अनिता। यहाँहरू सबैलाई सन्चै छ होला, म पनि सन्चै छु। आज चाहिँ मैले कथा लिएर आएको छु है। एउटा सिम्पल कथा छ, तर सानो बच्चाहरूलाई पनि मोटिभेट हुने खालको कथा छ है। यो कथा चाहिँ अब पढाइ कति जरुरी छ भन्ने विषयमा हो। हजुरहरूले आफ्नो नानी बाबुहरूलाई सुनाउन सक्नुहुन्छ है। ओके, म स्टार्ट गर्छु है त। पाँचजना साथीहरू एउटा स्कुलमा सँगै पढ्नुहुन्थ्यो। पाँचजना साथीहरूको नाम चाहिँ राम, श्याम, हरि, सीता अनि दुर्गा रहेछ। उहाँ पाँचजना साथीहरू चाहिँ एउटा स्कुलमा पढ्ने क्रममा 10 कक्षामा पुग्नु भएछ। अनि 10 कक्षामा उहाँहरूले एसईई दिनुमा सबैजना पास हुनुभएछ, राम्रो नम्बर ल्याएर। किन भन्दा सबैजना राम्रो पढ्ने हुनुहुँदो रहेछ है, मेहनती। त्यसपछि रामले चाहिँ के भन्नुभएछ साथीहरूलाई, फ्यामिलीलाई भने, अब म 10 कक्षा पास गरिहालेँ, अब पढाइ पनि राम्रै थियो, अब म काम गर्छु भनेर उहाँले महिनाको 15,000 तलबमा काम गर्न थाल्नुभएछ 10 कक्षापछि है। किनभने उहाँलाई एकदमै सोख रहेछ क्या पैसा कमाउने, पढ्दिनँ होस् भनेर। अनि त्यसपछि महिनाको 15,000 तलब पाएपछि त उहाँले अब खर्च गर्न पाउनुभयो, जे मन लाग्छ त्यही खान पाउनुभयो, जे मन लाग्छ त्यही किन्न पाउनुभयो। अनि अलिअलि आफ्नो घरमा फ्यामिलीलाई पनि दिनुहुँदो रहेछ। अनि फ्यामिली पनि मक्खै के छोराले कमाउने भयो भनेर। अनि त्यसपछि सबैजना पढिरहनु भएको थियो राम बाहेक। अनि श्यामलाई पनि ओहो त्यो रामले त हेर पैसा कमाएर कस्तो मजाले लाइफ बिताइरहेको छ, होस् मैले पनि 12 कक्षा पास गरिहालेँ, अब म पनि उसले भन्दा त मैले अलि राम्रै पैसा कमाउँछु होला, 12 कक्षा पास गरिहालेँ, अब म पनि काम खोज्छु र काम गर्छु भनेर उहाँले पनि, उहाँको पनि पढाइ राम्रै रहेछ। अनि त्यसपछि उहाँले महिनाको 25,000 तलब पाउनुभएछ, तलबमा काम गर्नुभएछ। अनि उहाँले पनि त्यस्तै गरी रामको जस्तै मजाले जे मन लाग्छ त्यही खाने, जे मन लाग्छ त्यही लगाउने, घुम्ने फिर्ने होइन, बाइक चलाउने गर्न थाल्नु भएछ है। अनि फ्यामिली पनि हेर्न थाल्नु भएछ, किन भन्दा सबैजना एकदमै ज्ञानी इमान्दारै हुनुहुँदो रहेछ कि। अनि त्यसपछि श्यामले पनि पढाइलाई स्टप गरेर कामतिर लाग्नुभयो राम र श्यामले। त्यसपछि समय बित्दै जाँदाखेरि अनि उहाँहरूको चाहिँ भेटघाट भइरहने रहेछ होइन। मैले त यति कमाएँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर राम र श्यामले चाहिँ साथीहरूलाई सुनाउने रहेछ क्या। अनि त्यसपछि हरिलाई पनि एक दिन परेछ, ओहो यो दुईजना राम र श्यामहरू त हेर बाइक चढेर कस्तो मजाले हिँडिरहेको छ, मैले पनि ब्याचलर पास गरिहालेँ, अब म त पढ्दिनँ, म पनि अब काम गर्छु, यिनीहरूको जस्तै काम गर्छु अनि खतरा यिनीहरूको भन्दा खतरा बाइक किन्छु भनेर उसले पनि पढाइलाई त्यहीँ स्टप गरेर महिनाको 35,000 तलब उसले भेटाएर काम गर्न थालेछ। ऊ पनि अनि त्यस्तै मोज मस्ती गर्न थालेछ। त्यसै चाहिँ समय बित्दै जाँदाखेरि फेरि सीतालाई पनि ओहो यिनीहरू केटा भएर त काम गरी मान्छे बिहे गरेर जाने हो, किन धेरै पढ्नु पर्यो मैले चाहिँ, अब म पनि छोडिदिन्छु पढाइ, मैले पनि ब्याचलर सकिहालेँ, यिनीहरूभन्दा त धेरै नै पढिहालेँ, अब मैले यिनीहरूको भन्दा त राम्रै स्यालेरी पाउँछु होला भनेर उसले सीताले पनि त्यो पढाइ स्टप गरेर महिनाको 45,000 है मा काम पाएर काम गर्न थाल्नुभएछ सीताले पनि। अनि उहाँहरूको त लाइफ ओहो। अनि यसै गरी चल्दै जाँदाखेरि जहिले पनि उहाँहरू पाँचजना भेट हुँदाखेरि यस्तै खर्च, पढाइ, काम, तलबको कुरा गर्ने क्रममा जहिले पनि दुर्गाले चाहिँ ओहो होइन बरु, अनि दुर्गाले चाहिँ जहिले पनि के तिमीहरू जे गरे नि गर, म चाहिँ पढाइ कहिल्यै छोड्दिनँ, बरु म सानोतिनो काम गरेर भए पनि पढाइलाई चाहिँ कन्टिन्यू राख्छु भनेर उसले चाहिँ कहिले पनि, यो दुर्गाले चाहिँ कहिले पनि पढाइ छोड्ने कुरा चाहिँ उसको दिमागमा उसले ल्याउँदै ल्याएन क्या। ऊ चाहिँ पढिरह्यो पढिरह्यो। अनि त्यसपछि मास्टर सकेर पिएचडी गरिरहेको थियो। पिएचडी गर्ने क्रममा चाहिँ उसलाई एउटा राम्रो कम्पनीले हायर गर्यो हैन, उसलाई अफर गर्यो, आउनुहोस् न तपाईँ हामीसँग काम गर्नुहोस् न, हामीलाई पनि आइडिया दिनुहोस्, हामीसँग मिलेर काम गर्नुहोस् भनेर उसलाई अफर गरेछ। अनि उसको तलब त कति हो कति, पैसा त कति हो कति है। अनि गाडी चढ्ने, घर किन्ने, उसको सपना आफ्नो खुट्टामा उभिने सबै पुरा भयो। दुर्गाले चाहिँ पढाइ कम्प्लिट गरेर अनि ठुलो ठुलो कम्पनीमा काम गरेर दुर्गाले चाहिँ आफ्नो लाइफ आफै नै सेट गर्यो क्या। उसलाई चाहिँ अब बिहे गरेर गयो भने पनि कसैको पनि आश नहुने भयो। अनि त्यसपछि उसले चाहिँ एकदमै राम्रो हस्बेन्ड पनि पाउनुभयो, एकदमै पैसावाल है। अनि उहाँहरू साथीहरू सबैजना भेटघाट हुँदाखेरि चाहिँ के कुरा भएछ भन्दाखेरि रामले चाहिँ ए मैले पनि पढेको भए दुर्गा जस्तै म पनि अहिले आफ्नो खुट्टामा उभिएर म पनि गाडी, मेरो आफ्नै गाडी हुन्थ्यो, महँगो गाडी हुन्थ्यो हैन, महँगो घर हुन्थ्यो भनेर सबैभन्दा पहिला चाहिँ रामलाई चाहिँ आएछ कि दिमागमा। त्यसपछि श्यामले है ऊ त केटी मान्छे छोरी मान्छे भएर पनि आफूले यत्रो धेरै कमाएर यस्तो हाइफाई भएर हिँडेको छ भन्ने श्यामलाई पनि पर्यो, अनि हरिलाई पनि पर्यो, अनि सीतालाई पनि पर्यो। सबैजनाले चाहिँ हरे मैले पनि राम, अनि सबैजनालाई ओहो मैले पनि पढाइलाई कन्टिन्यू गरेर काम गरेको भए आज म पनि एकदमै सक्षम मान्छे बन्ने थिएँ भनेर चारैजनालाई गिल्टी फिल भएछ। मैले यो स्टोरी सुनाउनुको कारण हजुरहरूले बुझिसक्नुभयो है। जहिले पनि हामीले पैसाको पछि लाग्ने होइन, पैसा चाहिँ हाम्रो पछि लाग्ने बन्नुपर्छ। हामी त्यति सक्षम बन्नुपर्छ। त्यसको लागि हामीले पढ्नै पर्छ, अध्ययन गर्नै पर्छ, हामी पढाइ हामीले कम्प्लिट गर्नै पर्छ। यही भन्दै कथा मन पर्यो होला भन्ने आश गरेको छु। Okay, thank you so much for watching. Bye bye.